हामीसँग कुराकानीका लागि सविता आचार्य माता हुनुहुन्छ। उहाँले विभिन्न जुन राजनीतिक अथवा भनौँ सामाजिक घटनाक्रमहरूमा विश्लेषण गर्दै आउनु भएको छ र उहाँले भनेका भविष्यवाणीहरू पनि भनौँ न पुग्दै आएको छ। अब उहाँले जुन गरेको भविष्यवाणीहरू वर्षौँदेखिबाट उहाँले गरेका जुन विश्लेषणहरू चाहिँ अहिले ठ्याक्कै मिल्न पनि गइरहेको छ भन्दै म माताजीलाई स्वागत गरेँ। नमस्कार।
नमस्कार बाबु, धन्यवाद है सम्पूर्णलाई, हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। महिनौ दिनपछि इन्टरभ्यू नदिई बस्या, बिरामी आराम गर्दै थिएँ, भाइको अचानक फोन आयो, बोलिदिनु पर्यो भन्ने हिसाबले।
के छ माताजी खबर?
अरू ठिकै छ।
अनि के छ, कसरी जीवनयापन भइरहेछ तपाईँको, दिन बितिरहेछ?
यी अहिले एक घन्टा कुर्नु हो, त्यही यस्तै हो।
भनेपछि व्यस्त हुनुहुन्छ,
अलिअलि
भक्तजनहरूको सेवामै हुनुहुन्छ तपाईँ।
हो, भाइ बहिनी साना आएका थिए नि त, फुच्चाहरू केटाकेटीहरू।
अनि अहिले यो पछिल्लो समय चाहिँ अब यो घटनाक्रमहरू जुन अब श्रीमानले श्रीमती मार्ने, श्रीमतीले श्रीमान, अथवा भनौँ विभिन्न यो सामाजिक यो घटनाहरू चाहिँ यो बढ्दै गइरहेछ नि माताजी, कारण के होला?
हजुर,
किन चाहिँ एकले अर्कालाई चाहिँ यो सिद्धाउने यो खेल हुँदो रहेछ? किन चाहिँ एकले अर्कालाई जुन हत्या गरिँदो रहेछ?
गणतन्त्रमा सधैँ यस्तै हो, भइरहन्छ। यी कुरा कुनै अनौठा होइनन्। तर यो नयाँ सरकार आयो, अब केही बन्छ भन्ने अवस्थामा 2 महिनाभित्रमा 13 जना जतिको घटना भएको खबर अघि बिहान मैले एक दुईजनासँग कुरा पनि भएको थियो। झापामा 2टा हो क्यार, अनि पश्चिममा 4वटा, अनि पोखरामा, काठमाडौँमा 4वटा होइन, अनि तनहुँमा एउटा गरेर अब कति भयो हिसाब गर्नु होला। त्यस्ता घटनाहरू भइ नै रहेका छन् 2 महिनाभित्रमा। तर यो कानुन यही हो, संविधान यही हो, व्यवस्था यही हो। त्यसैले यहाँ इन्द्रेको बाबु चन्द्रे आए पनि केही हुँदैन, जोसुकै आए पनि केही हुँदैन भन्ने कुरा त जमानैदेखि सुन्नुभएको छ। जबसम्म यो 72को संविधान यी बुढा वृद्ध तरुणा भर्खरकाले जसरी झुक्क्याएर ल्याएको संविधान थियो, त्यो संविधान जबसम्म सकिँदैन तबसम्म चाहिँ यो देश यस्तै भइरहन्छ, यस्ता घटनाहरू भइरहन्छन् बाबु। किनभने अब फाँसीको सजाय पनि छैन, अनि त्यसलाई त्यही मारिहाल्ने सजाय पनि छैन। आज कसैका छोराछोरीहरू विवश रूपमा हत्या भएका छन्। आफ्नै बाउले 70-80 वर्ष कटेका बुढा वृद्ध मर्ने बेलाका बा चाहिँ अपराधीमा ठहरिए। हेर्नुहोस्, अब आफ्नै छोरालाई हत्या गरिएको खबर एक हप्ता पनि भएको छैन, आफ्नै श्रीमतीलाई हत्या गरेको आर्मीकै भित्र एक हप्ता पनि भएको छैन, र ती साना बच्चाहरू टुहुरा बनेका छन्, आफ्नै आमा खोज्दा कतै भेट्दैन। र अघि मैले त्यो तपाईँहरूले नै भिडियो राख्नुभएको रहेछ, मेरो उसमा आयो, हेरेँ त्यहाँ रुँदै गरेको त्यो नेपाली सेनाहरू, म पनि रोएँ। आज अलिकति अनुहार फरक छ, अलिकति रोएको ठ्याक्कै यस्तो बनेर आयो कि त्यो एउटा आर्मी रुँदै गरेको, अर्को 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 सबै रोइरहेका थिए क्या, भाइ अगाडि सोध्दै गरेका देखाएको थिएँ मैले। अब यो यहाँ हेराउन आएका मान्छेलाई सल्लाह दिने नै गर्छु, छुट्नुपर्छ या योबाट यसले मार्न सक्छ या योबाट खतरा छ, प्रहरीलाई भन्नुहोस्, अथवा अब कुनमा जागिरमा छन् यहाँ त्यसलाई त्यहाँ कम्प्लेन गर्नुहोस् भनेर सल्लाह दिएको हुन्छु बाबु। अब त्यो कहिले कहिले नेपालभरिका कुन कुनामा को मान्छे मर्छ, म ठेक्का त लिएर बसिआउन्न नि त। तर रोकथाम हुने कुरा रोकाउन, प्राइभेट आउनेलाई रोकाउन सकियो बाबु। गलत मान्छेलाई सम्झाइ बुझाइ गरेर पढाएर चाहिँ संस्कार सिस्टम नियम दिन सकियो। तर चिन्दै नचिनेका कुन चाहिँ जाँड खानेहरू, केटीसँग लाग्नेहरू, केटासँग लाग्नेहरू, कुलतमा लाग्ने र आफ्नो परस्त्री र परपुरुषसँग लागेकै सम्बन्ध नै बढी घटना भएको छ नि त। यहाँ उतिया मेरो घरमाथि माथि झोरमा एकजना महिलालाई यहीँ टोखाको एकजना नेवारले हत्या गर्यो, एकजना 45 वर्ष कटेको एकजना महिलालाई। अब यहाँ कतिपय कुराहरू अवैध सम्बन्धको कारणबाटै धेरै मानिसहरूको हत्या भएको छ भाइ। हेर्नुहोस्, घरमा बुढी छ, बाहिर बाजा बजाइरहेछन्। त्यो के नेपाली ब्रो भन्ने त्यसको नाम के अरे भाइ?
नेपाली ब्रोलाई चिन्नुहुन्थ्यो तपाईँले?
म चिन्दिनँ थिएँ, मेरो बारेमा खुब टिकटकमा बोल्दै रहेछ। लाइभमा म थिएँ, त्यहाँ यसो हेरेको देखेँ मैले। म त एकदम गाली अलिअलि होइन, अलिअलि होइन, अब बोल्या मन परी बोल्या नि, जे पाए त्यही।
ए, नेपाली ब्रोले तपाईँको बारेमा बोल्नुभयो?
गाली पुरै आउँदो रहेछ, जे पाए त्यही।
तपाईँलाई कारण के होला त नेपाली ब्रोले गाली गर्यो?
अब मलाई त्यो एउटा अमेरिकामा कसले गाली गर्यो भन्दै भाइले सुनाएको होइन, त्यस्ता त्यो म चिन्छु त त्यो मान्छे। आफ्नो घर आफ्नो परिवार मिलाउन नसक्नेले अरूलाई गाली गर्छ क्या बाबु। अब म भविष्यवाणी गर्ने मान्छे मलाई गाली किन गरे? देख्ने कुरा मिलन ठिक छ भने मैले तिमीलाई तपाईँलाई भन्ने गरेको छु छैन, भाइ हो तिमी भनिन्छ कहिलेकाहीँ, ए बाबु यो भएन भन्दा लु तपाईँलाई रिसाउनु भयो कि क्या, अब 4 दिन नबोल्दा पनि सुन्ने हुन्छ, के भयो नरिसाउनु है माताजी, हजुरको त मलाई एउटा आशीर्वाद आस्था छ, अलिक अप्ठ्यारो कस्तो कस्तो लाग्छ भने त तपाईँ हुनुहुन्छ त। अलि पर गएर कुरा काट्ने पनि तपाईँहरू नै होला।
पत्रकारहरूको बानी त्यही त हुन्छ, यहाँ आएर ठिक्क पार्छन्, उता पर गएर यस्तो र उस्तो भन्ने त मैले बुझेकै छु। अहिले फेरि मैले सबैलाई दिन बन्द गरेँ, किनभने स्वास्थ्यभन्दा ठुलो कुरा अरू केही देखिनँ। यो अन्तर्वार्ता दिने उ गर्ने म त युट्युबमा त हालि नै रहेको छु होइन, भ्लग बनाएर यसो सामान्य। तर पत्रकारलाई चाहिँ एकदम हावाहुन्डरी भयो, धेरै नदिने विचारमा भएँ। अब अहिले यो घटनाले गर्दा मेरो मन धरक्कै रोएको छ।
अनि
वर्षमा एउटा दुईटा घटना हुँदाखेरि हामी सताउन सराप गरे हौँ कि सरकारलाई नै विरोध गर्दै सरकारका गृहमन्त्री लगायतका नेपाल प्रहरीका मुर्दाबादका नारा लगाइन्थ्यो। अहिले 2 महिनाभित्रमा तपाईँको 12-13 वटा घटना घटेका छन्, तर सरकार चाहिँ मौन भएको देखिन्छ। यसमा चाहिँ सरकारले निगरानी राख्नुपर्छ। हत्या हिंसा अत्याचार असाध्यै धेरै भएको छ र गृहमन्त्री नै एक डेढ एक महिना कति भएको थियो होला सायद, होइन भाइ, 1-1.5 महिनै भयो। त्यस हिसाबले हो कि र पनि त प्रहरी प्रशासन त त्यही तरिकामा छ। त्यसले गर्दाखेरि यो बारेमा सरकारले निगरानी राखोस्। फाँसीको सजाय ल्याउन 2/3 सरकार छ, एउटै दलको सरकार छ, एउटै पार्टीका सरकारहरू छन्, सरकारमा रहेका एउटै छन्, कसैसँग वार्ता मिलाउनु परेन। पहिला पो एमाले माओवादी मिल्थ्यो, एमाले काङ्ग्रेस मिल्थ्यो, भाइ तपाईँलाई थाहा छ नि होइन, एमाले राप्रपा काङ्ग्रेस मिल्थे, मिलेपछि उसको अब अलिकति बोलौँ भने सरकार ढलिहाल्थ्यो, हो कि होइन बाबु? मन्त्री खाइरहेको अवस्था थियो। त्यस कारणले गर्दा अहिले एक्लै जे गर्नुपर्ने हो 3 महिनाभित्रमा, 3 महिना हुन आँट्यो, केही देखिँदैन। एउटा बालेन्द्र शाहले गरेको काममा खुसी, सिधै कसैसँग उ नगरी काठमाडौँका सुकुम्बासीहरू चाहिँ। तर मैले के देखेको छु भने भोलिदेखि केही नपाएर बाबु त्यो पहिलाकै ठाउँमा आएर बस्छन्, हेर्नु न त्यो स्थिति देख्दैछु है। हिजो मात्रै एकजना पत्रकारले मलाई पठाउनु भयो यस्तो देख्यो माताजी भनेर, मैले युट्युबमा बोल्या सुनिएर छ 1.5 महिना वरपर त्यो सुकुम्बासीको त्यो भत्काएपछि मैले त्यो पनि हुनसक्छ, कहाँ पाउँछन् र यिनीहरूले, काठमाडौँमा त यो छैन, बरु त्यसो पनि गर्न सक्छन् भनेको कुरा थियो। युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। ओहो मेरो भविष्यवाणी अब मलाई मार्ने हत्या गर्ने, ल हेर्नुहोस् यो बाणी होइन, केही बोलेको थिएँ अगाडि भनेर मैले भनेँ। अब पत्याउनेले पत्याउँछ, नपत्याउनेले म त्यसको मुखभित्र मनभित्र पस्न चाहिँ म सक्दिनँ। र तपाईँको सुकुम्बासीहरूले अहिले बिचमा नारा लायो होइन, मैले त इन्टरभ्यू दिएको थिएन नि तपाईँसँग, 2-3 महिना कति भयो नारा लाए, आन्दोलन भयो, मारामार भयो, मुर्दाबादका नारा बालेन्द्र शाहप्रति भयो प्रधानमन्त्री। अब उहाँको मात्रै गल्ती कमजोरी होइन नि त, प्रधानमन्त्रीको मात्रै कमजोरी भन्ने होइन, सरकारमा जो जो छन् सबैले विचार पुर्याउनु पर्ने स्थिति आएको छ, समय खराब छ।
माताजी, जस्तो कि अब नेपाली ब्रोकै हामीले कुरा गरिरहेका थियौँ, जो नेपाली ब्रोको अब श्रीमती अब हुनुहुन्छ ईश्वरी भुजेल, जो अहिले स्वर्गीय भइसक्नुभयो होइन, स्वर्गीय भइसक्नुभयो, हुनुहुन्थ्यो तर स्वर्गीय भइसक्नुभयो।
हजुर हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न अहिले।
र अहिले अब ईश्वरी भुजेलको जो स्वर्गीय भइसके पश्चात चाहिँ अब उहाँको छोराहरू होइन टुरा भएका छन्, जुन अब त्यो शिक्षा दीक्षाको कुराहरूलाई लिएर चाहिँ एकदमै चिन्तित हुनुहुन्छ क्या।
शिक्षाको कुराको हकमा त नेपाली सेनाले पनि विचार गर्ला, तर मलाई चाहिँ के लागेको भने भाइ, नेपाली सेनामा उहाँ दिदी हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ सेनाको धेरै मान्छे भेटेँ, मैले उहाँलाई देखा पनि होइन, छाउनीका कतिपय आउनु पनि हुन्छ, प्राइभेसी हुन्छन्, सबै मान्छेको बताउने कुरा पनि हुँदैन। उहाँ चाहिँ आउनुभएको थिएन। जस्तो डिभोर्स नै गरेर बाहिरै बसे पनि त ज्यान त असुरक्षित भयो नि त। तर उहाँको अनुहार हेर्दाखेरि अनि उहाँको त्यो टिकटकमा हेर्दाखेरि चाहिँ ए उहाँ नेपाली सेना भएर पनि यस्तोमा एकदमै रहर लाग्दो रहेछ अथवा यसरी बोल्नु हुँदो रहेछ जस्तो चाहिँ लाग्यो भाइ। त्यो तपाईँको त्यो एउटा भिडियो जस्तो लाइभमा आएर एकदम चर्काचर्की पनि गर्नुहुँदो रहेछ नि त उहाँहरू। अब त्यो चाहिँ नगरेको भए हुन्थ्यो जस्तो मलाई लाग्यो होइन। उहाँ त नेपाली सेनाको जागिर एउटा अनुशासनमा हुने जागिर थियो र बुढाको जति घरको झगडा वनमा ल्याउनु त्यति राम्रो होइन, घरको घरैमा सिध्याउनु पर्ने अवस्था थियो। केही न केही कुरा चाहिँ
नेपाली ब्रोले के कारणले त्यस्तो गर्न पुग्यो?
अब कारण के त्यो बुढो भन्ने अपराधीको नामै नल्याउँ है, त्यसले दुनियाँलाई गाली गर्दै मै म त मेरो गाडी छ, मेरो घोडा छ, मेरो घर छ, यति करोड उति करोड भन्दै टिकटकमा कुर्लिन्थ्यो। यस्ता फ्रडहरू, यस्ता
अनि छोरी मान्छे देख्नै हुँदैन थियो, जो भनौँ न यो संवेदनशील अङ्गहरूमा समात्दै पुरा टिकटकहरू बनाउँथे नि, त्यो तपाईँले हेर्नुभयो?
अब के के देख्न छोरी मान्छे चाहिँ कस्ता त अब त्यही त अब के गर्थ्यो मैले त्यो कहिले हेरिनँ। त्यो मन नपरेपछि त्यो मान्छेले मलाई गाली गरेको देखेँ, तँलाई दशा लागेको भनेको थिएँ। 1.5 वर्ष भयो है बाबु। त्यो बिचबिचमा पनि के के बोल्थ्यो भनेर कसले सुनाउँथे, नेपाली प्रो नेपाली प्रो भन्थे, रेस्लर कि के अरे रेस्लर हो कि के हो, अनि को हो को हो बाल मात्र त्यस्तो जाबो भने है नाम चलेको मान्छे भने यो पो रहेछ। अहिले आएर अस्ति फोटो हेर्छु, ए यसलाई त मैले ब्लक गरेको थिएँ मान्छेलाई भने। त्यसले गर्दा जति बेला आएर कमेन्ट गर्ने अधिकार छैन नि नचिनेको मान्छेलाई। र भाइ मिलन भाइ एउटा कुरा म भन्छु है, तपाईँले पनि विचार गर्नुभएको होला कति, मलाई खेदो खनेर कुरा काट्नेहरू, मार्न खोज्नेहरू आफै मरिरहेका छन् क्या, भनेको यसरी मर्नु परेको छ। तर यो अपराधीले एउटा श्रीमती मारेर मरनासन्न अवस्था भएको छ।
यसलाई जसरी पनि यो अहिलेको कानुन त यही नै भयो, पुरानै हो, यो केही परिवर्तन केही पनि भएको छैन। र नेपालमा राजतन्त्र फर्काएपछि जसरी पनि छोडिँदैन। अब तपाईँको 20 वर्षको हुन्छ, 20 वर्षमा 10 वर्षमा जेलबाट 10 होइन त्योभन्दा अगाडि नै निस्किन्छ नि। यस्ता अपराधीहरू त आजसम्म हामीले देखा त्यही नै छ नि त, आधा हुँदो रहेछ क्या, 20को आधा रात दिन गन्दो रहेछ नि त। अनि अब यो अपराधीले फेरि निस्केर बाँकी राख्दैन कसैलाई, यो याद गर्नु होला। एक्लै हजार पनि सिध्याउँछ भन्ने कुरा त थाहा होला नि त। अनि अब युट्युबीहरूलाई पनि समात्नुपर्छ टुप्पी कसेर। युट्युबीहरूले उचाल्ने, नेपाली ब्रो भन्ने, हाहा र हुहु गर्ने, अनि त्यस्तालाई मैले इन्टरभ्यू दिएर के रमिता गर्नु छ बाबु, काम छैन मलाई, हो म दिँदिनँ, रिसाउनु जेसुकै गर्नु।
भनेपछि उचाल्ने र पछार्ने गऱ्यो भन्न खोज्नु भयो?
त्यो उचाल्ने पछार्ने तल स्ट्याटसै लेखेको थिएँ, उसलाई भगवान् मान्दै थियो, फेरि त्यही अपराधी भन्दैछ अस्ति। अनि त्यो बेला चिनेन, त्यसले छाडा बोलेको कुरा केटीसँग तपाईँले भन्नुभयो संवेदनशील प्राइभेट उसमा अङ्गमा समातेर घरमा श्रीमती छ, छोराको बिहे गर्ने बेला भएको छ, त्यस्ता पातकीलाई बाँधेर चुट्नु पर्ने थियो, सैनिकको कानुन लगाउनु पर्ने थियो। यसलाई नेपाल सरकारको कानुन सैनिकको कानुन छुट्टै छ नि त, लगाउनु पर्थ्यो, तर हुँदो रहेन रहेछ। नेपाली सेनामा जागिर भएका लोग्ने भए पनि स्वास्नी श्रीमानले दुःख दिए, श्रीमतीले लगाउनु पर्यो, जागिर भए त्यो व्यवस्था हुनुपर्थ्यो र हुनुपर्छ। अति भएन अब यो। अब तपाईँको लगभग 90 वर्षको बुढाले छोरालाई मार्यो के भाइ, रिटायर भएको छोरालाई, देख्नुभयो समाचार?
नेपाली ब्रोलाई चाहिँ कस्तो खालको कारवाही हुनुपर्छ माताजी?
जन्मकैद फाँसी हुनुपर्छ। त्यो को हो त्यसो नाम नलिउन पटक पटक। त्यस्ता अपराधीले कसैकी छोरी, कसैकी आमा, कसैकी भान्जी, कसैकी नातिनीको हत्या गरेको छ कि, कसैकी आमा, कसैकी छोरी, त्यसका घर परिवारमा यो भयो भने के देख्छ त्यसले? अर्काको छोरी। एउटा कुरो पनि रहेछ बाबु, इन्टरकास्ट बिहा भएको रहेछ नि, भुजेल र मगर हो, मगर हो त्यो केटा। अब यसरी इन्टरकास्ट पनि विवाह भएको रहेछ। विवाह गर्दा नि आफ्नो जात आफ्नो संस्कार नछोड्नु होला। कतिपय आफ्नो जातका कारणले पनि पीडित भएर बस्नु परेको अवस्था छ। त्यो घर परिवारको ककला अनुसन्धान गर्नुपर्छ, सबैले ल्याएर अनुसन्धान गर्नुपर्छ। जसरी यो ईश्वरी नाम यति राम्रो छ, उहाँले राम्रो काम गर्नुभयो, गएर बितेर जानुभयो, सेनाले पनि एउटा ऊ गरेर लग्यो होइन, देख्नुभयो। तर यही कुरा पहिले उहाँलाई साथ दिएको भए आज यो स्थिति हुने थिएन भन्ने पनि लाग्यो। अब बाटो ढुकी ढुकी भनेपछि अब त्यो अपराधीले त सबलाई सिकाइदियो बाबु। अब कोसँग रिस उठेको छ त्यसले जे पनि गर्ने भयो, तपाईँलाई मसँग रिस उठ्यो भने जे गर्नु हुने भयो तपाईँले भाइ। अनि कानुन खै?
सम्पत्तिको कारणले यो भए हो पनि भन्छ।
सम्पत्ति होइन, कस्तो कुरा गर्नु छ सम्पत्तिको लागि बाबु? हात र खुट्टै हो सम्पत्ति, मुख हो, हात हो र खुट्टा हो। रोग नलागो सम्पत्ति त्यही हो। तपाईँले जति नै सम्पत्तिको लागि कसैको हत्या कसैले गर्नु हुँदैन। सम्पत्तिले के खान दिन्छ तपाईँको? त्यहाँ परार त्यहाँ पसलमा बसेकी सुन देखेको, टिकटकमा सुन लगाएको देखेर मारे होइन एकजना झापा विकले।
स्वर्गीय ईश्वरी भुजेललाई के भन्नुहुन्छ तपाईँ?
केही भन्दिनँ मैले, उहाँले कान सुने पो मैले यो भन्नु। पहिले आउनुभएको भए त हजुर सुरक्षित हुनु, यसलाई के गर्नुहुन्छ गरिहाल्नु भन्थेँ नि त म त, उहाँको श्रीमती भनेर आउनुभएको भए पनि। भाइ दुःख लाग्यो, म पनि बलिन्द्र धारा 3 दिन भयो रोएको। अब म चिन्दिनँ, आँसु त सबैको विषयमा आफै आउँदो रहेछ। यो बारेमा म धेरै बोल्न सक्दिनँ र आफ्नो चिन्ताको लागि, मेरो चिन्ताको लागि को रुन्छ? म अहिले बिरामी छु, तपाईँ रुनुहुन्छ? समस्या छ त मलाई। अब पहिलेदेखिको समस्या अलि धेरै बल्झियो, ढाड दुखो ढाड दुखो भन्दै बस्यो, ढाड त दुखो दुखो रोगले पो दुखिया रहेछ। बुझ्नुभयो नि बाबु?
अनि के छ अब गृहमन्त्री फेरि पूर्ण रूपमा भनौँ न सुदन।